Hello guys, welcome back to my YouTube channel.
Welcome back to my दिदीको च्यानल।
आज चाहिँ हामी जाँदैछौँ आगरा ताजमहल घुम्न।
आगरामा गएर फेरि खाने भाग्रा।
मेरो दिदीलाई चाहिँ सन्चो नभएर घरमै हुनुहुन्छ, सो दिदीको लागि मैले भ्लग बनाएँ। गाइस, हामी चाहिँ अटोमा बसिसक्यौँ। अब यहाँबाट हामी मम्मीको घर जान्छौँ। त्यसपछि हाई भन्ने गाइस, त्यसपछि जान्छौँ हामी।
खै मलाई देखाएको।
ल के हेर न।
हेलो।
त्यसपछि हामी उहाँबाट गाडी चढेर बल्ल जान्छौँ आगराको लागि। Okay guys, hello guys, हामी चाहिँ पुग्नलाई मम्मीको घर। अब यहाँबाट जान्छौँ। अनि ढोका त बन्द रहेछ क्या, खोल्ने सिस्टम थाहा नभएपछि यस्तै हो क्या। आयो बाबै, बाल चाउचाउ जस्तो भएछ। बल्ल बल्ल
नमस्कार हजुर।
हिँड त हिँड, छिटो छिटो छिटो, यहाँ गर्मी भएर मन लाएर मम्मी, यो चाहिँ मम्मी, त्यो भाइ, अबै कुकुर। गाइस, हामी चाहिँ बसिसक्यौँ गाडीमा। सपना दिदीको लागि भ्लग बनाइरहेको छ। मम्मी पछाडि बस्नुभयो। बिहान त एसी चलाउनै पर्यो। त्यस्तो होइन, विक्रम दादाले भन्नुभएको के अरे तिमी जाऊ म जान्न भन्नुभएको। अनि दिदीले फेरि अब दाइ नआएपछि अब जाने कुरा हुँदैन नि त, त्यही भएर अलिकति त्यो उस छ नि बुटोलनिरको जस्तै देखियो यहाँ सिनाको बाटो। तिमीले तिम्रो बहिनीलाई अझैसम्म राम्रोसँग चिनेको छैन होला कि?
युवा र च्यादर।
तिम्रो बहिनी भनेको हर चिजमा नेचुरल हो क्या।
बेल्ट लगा लो, पुलिस वाले आने वाले हैं।
यहाँ हेर्नुहोस् गाइजहरू, घोडा।
हिन्दीमा हो त, युट्युब बनायो कि नेपालीमा?
नेपालीमा घोडा हेर्नु गाइज,
भाइ हो कि यो?
होइन के होइन।
ऊ के केटी हो क्या ऊ, हेर्नु देव।
अघि केटी हो कि केटी?
कुछ नहीं।
अच्छा, नाम है दिनेश भ्लग 199।
इनका शकल देख के आपको लगता है ये ब्लॉग बनाते हैं, ये मार मार के मेरा भर्ता बना चुके हैं अभी तक।
यतातिर गर न।
ए हेर्नु कस्तो राम्रो आमा लाउरे ऊ पनि रहेछ क्या, हेर्नु न त्यो
ए ठोक्ला नि फेरि गोली ड्याममै।
आर्मीहरूको क्या,
सुती सुती एउटा यहाँ सुत्यो,
आर्मीहरूको पनि रहेछ क्या।
आर्मी क्याम्प हो त्यो।
उता उहाँ बस्यो।
नेचुरल छ तर पनि राम्रो नेचुरल
नेचुरल यिनीहरू भन्दा झन् राम्रो राम्रो पार्कहरू बन्यो अहिले बुटोलमा, कस्ता दामी दामी ठाउँ।
घोडा।
भए पनि तर यहाँ चाहिँ यताको चाहिँ अलि राम्रो तरिकाले देखाउँछन् कि जे कुरा पनि होइन प्रकृति।
आजकल तो इधर से भी है ना।
अच्छा, मेट्रो स्टेशन इसके जमीन के नीचे से।
यस।
चलो गाइज, हामी आयौँ। अब यहाँ अब खाना खान्छौँ अनि फ्रेस हुन्छौँ हल्का वासरुम ससरुम, अनि त्यसपछि then हस्पिटल जान्छौँ ताजमहल।
भाइ, उ त्यो चस्मा देऊ। गाइस, ये नकली चश्मा है। दूसरा टूट गया। कमल पहले निकली।
त्यहाँनिर चाहिँ सामान किन्न पाइन्छ रहेछ, तर एकदम महँगो हुन्छ, किन्न नकिन्न भने छन्, त्यही भएर नकिन्ने रे। यतातिर चाहिँ यही आगराबाट ए मतलब कि यो ताजवाला ऊ छ अरे, त्यता मार्केट गर्न पाइन्छ अरे, त्यही गर्दाखेरि नै। हेलो हेलो
Hello guys.
Share गरौँ पहिला भन त। यहाँ चाहिँ यस्तो छ सबै। हामी टिकट काट्न जाने चाहिँ उता हो इन्ट्री। यहाँ चाहिँ टिकट काट्न जाँदैछु म चाहिँ। यो चाहिँ यस्तो पाइँदैछ है। टिकट लियौँ गाइज, अब जाँदैछौँ हामी। एकदम गाह्रो भयो टिकट पाउनलाई, के अरे त्यो नेपालको नागरिकता देखाइहाल्नु भएछ, त्यो गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो। तर फाइनली हामीले टिकट किन्यौँ अनि भर्खर भित्र घुस्यौँ। अब जान्छौँ हामी
म त तिमीलाई कम त
भित्र।
बाबाले चाहिँ मम्मीले चाहिँ यो पैसा निकाल्नु
चारजनाको टिकट चाहिँ सजिलो भयो किन्नलाई, किनकि आधार कार्ड थियो हाम्रो। दुईजनाको चाहिँ कमलको र बाबाको चाहिँ गाह्रो भयो अनि महँगो पनि पर्यो, 540 रे एउटा टिकटलाई, तर किन्यौँ। बेबी गाइस, अहिले फर्किने बेला यस्तो छ। यो चाहिँ हो, यहाँबाट घुस्ने छ। त्यसपछि टोपी mummy. Wow, what beautiful. Look at this. Same दिल्लीको जस्तै रहेछ कि यो त आमा। गर्मी छ गाइस कति धेरै। ए छिटो आयो। यही सेम थिङ भन्छु मैले चाहिँ होइन, हाम्रो नेपालमा चाहिँ सबै चिज इन्ट्री उन्ट्री पुरा देशमै घुस्न दिँदा फ्रीमै दिन्छन् यहाँ भन्यो नि, अनि हामीले नेपाली हो भन्दा बित्तिकै हाम्रो कस्तो धेरै महँगो टिकट भयो। यो चाहिँ हाम्रो नेपालीहरूले चाहिँ यो पनि ध्यान दिनुपर्ने हो क्या, अलिक कडाइ गर्नुपर्ने क्या। मम्मी आउनु छिटो। वैसे पनि हामी अब हामीलाई म्याप स्याप हेर्न त्यस्तो पर्दैन, तर पनि लुक एट this, थोडा दिखालु। ताजमहलदेखि लायो गाइस, तर यहाँ फोनमा चाहिँ देखिएकै छैन कि त्यो सेतो छ नि त, त्यही भएर। वाउ, लुक एट this, कस्तो राम्रो छ भाइ। हेर्नु गाइस, ताजमहल महल हेर्छ guys. Oh my God. Photo खिच्ने हो? पर्खिनुलाई एक फेरा सट्ट यताको भिडियो उ गर्छु अनि गाइस अब चाहिँ हामी जान लागेको, यहाँबाट फर्किन लागेको। गर्मी धेरै छ, त्यही भएर मम्मीहरू अगाडि गइसक्नु भयो। अब हामी चाहिँ यहाँबाट सट्ट गएर अनि यहाँबाट सिधा घुमेर अनि फर्किन लागेको। यस्तो दामी छ नि गाइस, जाडो मौसममा आउने भने त राम्रो छ, तर गर्मीमा चाहिँ आउन सकिन्न। यिनीहरू लड्दै हिँडिरहेछन्, मम्मी बाबु उहाँ पुगिसक्नु भयो। हाम्रो हालत यस्तो छ हेर्नु, रातो टमाटर जस्तो भयो, टमाटर जस्तो भइसक्यो गाइस। गाह्रो छ जिन्दगी। घर गएर दिदीलाई भिडियो दिन्छु, दिदी आएको भए झन् दामी हुन्थ्यो। दाइ दिदी सबैलाई मिस गर्छौँ हामीले। अनि लभ you सबैजनालाई। मम्मी बाबु उहाँ पर पर्खिनु भएको। यस्तो राम्रो छ कि जता पनि ढुङ्गा रहेछ, यो के अरे पत्थरले बनाएको भनेको साँच्चै रहेछ क्या। दामी छ जङ्गलहरू, पार्क पनि कस्तो राम्रो।